मृत्यु भएको व्यक्तिलाई कसैले पनि पार्टीको झन्डा लगाउने काम नगर्नुहोस्। ऊ व्यक्ति अगाडि पनि सफा थियो, कुनै पार्टीसँग सम्बन्ध थिएन, धर्म कर्म गरेको थियो, पूजापाठ गरेको थियो, भगवान् ईश्वरलाई मानेको थियो। तर त्यसको व्यक्ति कुनै पार्टीसँग नजिक हुँदा उसले त्यो पार्टीको झन्डा ल्याएर आज हाम्रो यो व्यक्ति मृत्यु भएको छ भनेर दुनियाँलाई देखाउने गर्छ। तर आफू अर्को अर्को पार्टीमा जान्छ, आफूले पैसा खान पाएन अथवा आफूले त्यसमा भाग लिन पाएन अथवा उम्मेदवारीमा नाम आएन भन्यो भने ऊ पार्टी त्यागिदिने गर्छ आफै। तर अर्कालाई चाहिँ बिगार्नको लागि उसले पार्टीको झन्डा ओढाइदिने गर्छ। मृत्यु भएको व्यक्तिलाई पार्टीको झन्डा होइन, भगवानको झन्डा ओढाउनुहोस्, जसमा राम राम श्रीराम नमः शिवाय अथवा विष्णुको नमो भगवते वासुदेव अथवा जे छन् त्यस्ता लेखिएका झन्डा, त्यस्तो लेखिएको कपडा ओढाउनुहोस्, तर पार्टीको झन्डा ओढाउन नदिनुहोस्। यदि पार्टीको झन्डा ओढाएको खण्डमा त्यो मृत्यु भएको व्यक्तिको उता गएर पनि त्यसको मुक्ति हुन सक्दैन अथवा ऊ सधैँ त्यस्तै विचलित भएर रहन्छ। त्यसैले मृत्यु भइसकेपछि भगवानको नाम जप्ने, भगवानको ध्यान गर्ने, भगवानै चाहिँ सम्झने, यसो गरेको खण्डमा त्यो मृत्यु भएको व्यक्तिको सजिलै चाहिँ मुक्ति हुन्छ।